भनेर टाइममा आइनन् भने पञ्चरले बङ्की बङ सबलाई हालिदिनु जस्तो रिस उठ्छ के।
तेरा घर ऊ आएछ नि।
त्यो हो त है।
ए सबैजना यहाँ पो बसिरहेको छ, हामी उहाँ खोजिरहेको यो बञ्चरेहरूलाई। हेर हेर हेर
ल हेर, यिनीहरूले बहाना बनाएको।
पुरा भ्याक्सो गर्नु पर्ने के,
ल बस बस,
पुरा भ्याक्सो गरिदिनु पर्ने के।
ल बसौँ साथी, बसौँ बसौँ, ल बस बस, ल बस। पुऱ्याएर मान्छेहरूलाई खोजेको छु भनेर नाटक गर्छौ तिमीहरू।
त्यही त नि, तेरा घरकारहरू कम टाइम बस्यो, हामी कति बेर बस्यो।
तेरा घरका लसुनहरू आउने टाइममै हो।
अनि भान्डा बित्तिकै हुन्छ त, गाडी त छिटो ल्याउनु परेन। तेरा घर जति भने नि कुरेर त बस्नु मिल्दैन नि त।
तिमीहरूलाई सुई हान्न पर्ने यस्तो अल्पमा पारेर राख्ने हो है।
होइन बाबुहरू त यहाँ पो हुनुहुँदो रहेछ। नमस्कार है।
ओहो, तालगोडे साउ र साउनी पनि आएको। नमस्कार है, नमस्कार, बस्नु बस्नु।
होइन यी बुढाबुढी कता हिँडेछन्? भ्याक्सो गर्नु हिँडेको हो क्या पुरा? आउ बस।
बस्नै पर्यो अब।
टेन्सन गरिसक्यो लोखर्केहरूले।
यहाँ के को लागि मिटिङ हो? विदेशमा पनि अब यसो साथीभाइ मिलेर रमाइलो गर्नको लागि त होला नि।
हो गर्ने हो।
बर्बाद हो।
के बर्बाद भयो? मैले यत्रो यहाँ रेस्टुरेन्ट खोलेर बसिरहेको छु, झन् मेरो बुढालाई बाटोमा सुतेकोलाई ल्याएर यहाँ उ गरिरहेको छु। के बर्बाद भयो भन्नु त?
तिनका घरका लसुन साउनीले पनि हँसाउनु भयो।
तिमीहरूलाई क्या थाहा छ, म त विदेशको स्टार ह्यान्डसम भइसकेँ।
कसरी भयो तेरा घरका लसुन? पहिला त छलफल गरौँ।
यो छलफल त भइरहेको छ नि।
मिस्टर ह्यान्डसम चाहिँ धराली कान्छो रे, म चाहिँ के भ्याक्सो त?
मैले तिमीहरूलाई फोन गरी गरी बोलाउनुको कारण के हो थाहा छ तिमीहरूलाई? हामीले विदेशमा आएर सबै साथीभाइहरूले के के गर्यौँ, कसो गर्यौँ त, हामीले के को लागि आयौँ, त्यो विषयमा सधैँ किन कोठामा बसिराख्ने होइन, सबै जम्मा भएर छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा तिमीहरूलाई चाहिँ बोलाएको। कुरो बुझ्या होइन?
होइन नि, नआए नआऊ भनेर म हिँडेको है, अनि त पछि पछि पो आएको त भाइ।
होइन, लठ्यौरेले राम्रो काम गर्छ क्या कहिले कसो, होइन साथी हो?
ओहो, बसौँ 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 बसौँ। पण्डित बाजे पनि आउनुपर्छ, बसौँ बसौँ। खोइ त पण्डितको लुगै छैन। यता यता माझमा बसौँ, यहाँ खाँची अलिकति भिडभाड छ।
बसौँ ए भ्याक्सोहरू बसौँ।
बोलाएको भनेपछि सबैलाई यहाँ हाम्रो डाक्टर साहब आउनु भएको छ, तालघोडे साउजी आउनु भएको छ, भाउजू आउनु भएको छ, नमस्ते गरे फेरि पनि के होइन नि लोखर्के पनि आएको छ।
भाइ भाइ बुझे, यो जडियाका कुरा सबै बुझे। अब बस्ने, त्यसपछि एउटा कार्यक्रम जस्तो गरम भन्ने, अनि सबैसँग पैसा उठाउने, अन्तिममा चाहिँ नि पार्टी गर्ने, फेरि रक्सी चाहिँ घिच्ने।
होइन, त्यस्तो कहाँ हुन्छ?
तिमीहरूको भाषामा चाहिँ नि क्या क्या नै इलेक्ट्रोनिक्स त्यो के के भन्छ नि, हाइड्रो पावर के के निकाल्ने जस्तो बिजुली पानी।
हेर, बिजुली पानी खाएस् त दिमाग यस्तो राम्रो आउँछ, बुझिस्? एक दिन मसँग हिँड्न यस्तो मजाको हुन्छ, कुरै छोड्ने।
मरे पनि मैले त्यस्तो गर्दिनँ।
ठिकै छैन त, जुस खालास् नि त। अब आजको विषयमा के भन्छस् त, तैबाट सुरु गरौँ न।
अब मैले भन्नु पर्दाखेरि भन नि, आदरणीय यस सभापति चाहिँ को हो?
सभापति म नि बञ्चरे, थाहा पाउँदैनस्?
ए बञ्चरे पो।
अनि
आदरणीय यस सभाका सभापति ज्यू बञ्चरे ज्यू, अनि त्यसपछि चाहिँ त्यो प्रमुख अतिथि चाहिँ को हो?
ए लोखर्के त्यहाँ पर छ।
ए लोखर्के। अनि त्यसपछि चाहिँ प्रमुख अतिथि लोखर्के, अतिथि सम्पूर्ण साथीहरू, अनि म पनि सबैलाई धन्यवाद।
ओहो, दालगोडे साउनी नमस्कार है।
सबै फेरि जाँडाका लोहिरहरू यहाँ पो आएर मरिरहेछन् भाइ।
के भन्छ यो लठेब्रो?
के भन्छ यसले? अहिले लसुन र लठेक र अनि त्यसपछि तिमीहरूका अदुवाहरूलाई त्यही ठाउँमा राखिदिन्छ नि, थाहा पाउँछन्। हल्ला नगर है। यो के खान लाग्छ तिमीहरूले?
यसलाई बिजुली पानी भन्छ लठेरे।
बिजुली पानी। यो खाएपछि बिजुली फुटु फुटु निस्किने हो।
हो।
यिनी जडियासँग बस्नुभन्दा म त गएँ।
ओए ओए, पकड पकड यसलाई, पकड यसलाई, पकड पकड।